हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा यो डिभोसनबाट हामी हेर्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। यो बिहानीमा तपाईँको वचनले आज हामी सम्पूर्ण मण्डली परिवारलाई तपाईँको वचनबाट सोच्नलाई, मनन गर्नलाई र वचनअनुसार जीवन जिउनलाई सहायता गर्नुहोस्। प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आज फिलिपी 1 अध्यायको 21 पदलाई हामी पढ्नेछौँ। फिलिपी 1 अध्यायको 21 पदमा यसो लेखिएको छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभयो। यहाँ पाउलले चाहिँ विशेष गरेर हैन, उनी जेलमा छँदाखेरि हैन, उनी चाहिँ कष्ट र परिस्थितिमा हुँदाखेरि उनले लेखेको यो पत्रमा चाहिँ उनले भन्दछन् फिलिपीमा भएका मण्डलीहरूलाई कि मेरो निम्ति चाहिँ जिउनु ख्रीष्ट हो र मर्नु चाहिँ लाभ हो। किन उनले यो पदलाई यसरी यहाँ बताएका छन् भन्दाखेरि, किनभने पाउलले यो कुरालाई बुझेका छन् कि उनको जीवन हैन ख्रीष्ट येशूमा पूर्ण रूपले अनि परिवर्तन भएको छ, ट्रान्सफर्म भएको छ र येशू ख्रीष्टद्वारा नै उनको जीवनमा अनि त्यो परमेश्वरले त्यो सामर्थ्य, त्यो शक्ति उनलाई दिनुभएको छ है। त्यही भएर उनको पाउलको जीवनको केन्द्रबिन्दु नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उनले बुझिरहेका छन् र उनले भन्दछन्, मेरो निम्ति जिउनु चाहिँ के हो? ख्रीष्ट हो। किनभने मेरो जीवनको केन्द्रबिन्दु, मेरो जीवनको केन्द्रबिन्दु अनि भ्यू पोइन्ट चाहिँ के हो? येशू ख्रीष्ट हो। अनि उसको चाहिँ उसले चाहिँ आफ्नो मुख्य स्रोत हैन, अनि उसले चाहिँ येशू ख्रीष्टलाई राखेको छ। त्यही भएर आज हाम्रो जीवनमा पनि एउटा विश्वासीले मेरो जीवनको मुख्य स्रोत येशू ख्रीष्ट नै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र पाउलले आफ्नो जीवनको उद्देश्य येशू ख्रीष्ट नै हुनुहुन्छ, मेरो जीवनको परिचय हैन, अनि मेरो सेवा कार्य जुन परमेश्वरले दिनुभएको जिम्मेवारी जुन छ त्यो सबै कुराहरू येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यही भएर उनले भन्छ, जिउनु मेरो लागि के हो? ख्रीष्ट हो, अनि मृत्यु मेरो लागि के हो? लाभ हो भनेको छ। कसरी एउटा मृत्यु पनि एउटा मान्छेको लागि लाभ हुन सक्छ त नि? कतिपय समयमा हामीले आफ्नो प्रिय मित्रहरूलाई गुमाउँछौँ, आफन्तहरूलाई गुमाउँछौँ, अनि हामी एउटा शरीरमा हुँदाखेरि हामी दुःख प्रकट गर्छौँ। तर पाउलले भन्दछ यहाँ चाहिँ मृत्यु मेरो लागि के हो? लाभ हो, फाइदा हो भनेर उनले चाहिँ यहाँ भन्दछ। किनभने एउटा विश्वासीले बुझ्नुपर्ने कुरा के भन्दा मृत्यु हुँदाखेरि हामीले गुमाए जस्तो हामीलाई लाग्छ संसारको दृष्टिकोणमा सोच्दाखेरि, तर वास्तवमा विश्वासीको मृत्यु अथवा पाउलले मृत्यु मेरो लागि लाभ हो भन्दै गर्दाखेरि मृत्युमा उसले आफ्नो केही कुरा गुमाएको छैन, तर अनन्तमा ऊ ख्रीष्टसँग एक हुन्छु भन्ने कुरालाई उसले जानेको छ हैन। मृत्यु गुमाउनु होइन, तर अनन्तमा ख्रीष्टसँग एक हुनु हैन। मृत्यु हाम्रो लागि पुनरुत्थानको एउटा आशा पनि हो हैन। शारीरिक मृत्यु संसारकोमा रहँदाखेरि हामी शरीर जब छोड्छौँ संसारबाट, यो के हो भन्दाखेरि हाम्रो एउटा समय आएपछि, एउटा हाम्रो हैन एउटा टाइम हाम्रो आएपछि परमेश्वरले दिनुभएको आयुसम्म हामी रहन्छौँ, त्यसपछि हामी संसारलाई छोड्नुपर्छ। अनि त्यो छोड्दाखेरिको कुरा के हो भन्दाखेरि हामी विश्वासीहरूको लागि एउटा लाभ पनि हो, असल कुरा पनि हो। किन भन्दाखेरि अनि हाम्रो एउटा के छ, पुनरुत्थानको एउटा आशा पनि छ है। र साथसाथै येशू ख्रीष्टसँग हामी अनन्तमा हामी भेट गर्दछौँ, स्वर्गमा हामी उहाँलाई भेट्दछौँ। त्यही भएर पाउलले भन्दछ, जिउनु मेरो लागि ख्रीष्ट हो भने मृत्यु मेरो लागि के हो? लाभ हो। येशू ख्रीष्टसँग होइन, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु चाहिँ लाभ हो। किनभने जब म जिउँछु मेरो उद्देश्य अनि मेरो परिचय, मेरो कार्य, मेरो जीवनको परिवर्तन, मेरो जीवनमा परमेश्वर दिनुभएको सामर्थ्य सबै ख्रीष्टबाट नै भएको। तर जब म संसारलाई छोड्छु मेरो लागि लाभ छ, किनभने म एक दिन पुनरुत्थान हुनेछु र म अनन्त अनन्तसम्म म मेरो प्रभु येशू ख्रीष्टलाई स्वर्गमा अनि देख्नेछु, उहाँसँग म अनन्त अनन्तसम्म सङ्गति गर्नेछु। त्यही भएर हाम्रो विश्वासीहरूको लागि ठुलो आशाको केन्द्र छ। पाउलको अन्तिम समयहरूमा उनले यो वचनद्वारा फिलिपीमा भएका विश्वासीहरूलाई उत्साह दिँदछन् कि हैन, जिउनु मेरो लागि ख्रीष्ट हो भने मर्नु मेरो लागि लाभ हो। मेरो केन्द्रबिन्दु, यदि म जिउँछु, म बाँचिरहेको छु भने मेरो केन्द्रबिन्दु, मेरो जीवनको केन्द्रबिन्दु, पोइन्ट हैन, मुख्य स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। यदि म संसार छोड्छु भने पनि मेरो लागि एउटा आशा छ। म पुनरुत्थान हुनेछु एक दिन, होइन, म जीवित भई उठ्नेछु, महिमित शरीर मैले पाउनेछु र म सधैँभरि येशू ख्रीष्टसँग स्वर्गमा वास गर्नेछु। स्वर्गमा अनन्त अनन्तसम्म प्रभु येशू ख्रीष्टसँग म सङ्गति गर्नेछु। वाह, होइन, यो अद्भुत कुरा पावलको जीवनबाट हामी पाउँछौँ र हामीले यो वचनलाई मनन गरौँ। हामी ख्रीष्टमा नयाँ हुँदै, आशा गर्दै, होइन, परिवर्तित जीवन हुँदै, यो वचनलाई हामी याद गर्दै ख्रीष्टमा हामी निर्माण हुँदै जान सकौँ। आमेन। परमेश्वरले हामी सबैलाई बिहानीमा आशिष दिनुभएको सबैलाई जय मसीह।